रायमाटांग टी गार्डन में पेमेन्ट और बोनस रोकने से श्रमिकों में आक्रोश। नमस्कार दर्शकों, अलीपुरद्वार जिले के कालचीनी ब्लॉक के अंतर्गत आने वाले रायमाटांग टी गार्डन में आज दिन भर श्रमिकों ने अपने बकाया पेमेन्ट और बोनस की मांग को लेकर मैनेजर के केबिन के सामने घेराव कर विरोध प्रदर्शन किया। सुबह शुरू हुआ ये प्रदर्शन देर शाम तक जारी रहा। श्रमिक सपना लामा के अनुसार हमारी दो पाली की पेमेन्ट नहीं मिली है। 7 तारीख की पेमेन्ट और 22 तारीख की पेमेन्ट दोनों रुकी हुई हैं। बच्चों को टिफिन देना मुश्किल हो गया है, ट्यूशन फीस भर नहीं पा रहे हैं, घर में चावल और दाल तक नहीं है। इसी वजह से हम सुबह 5:30 बजे से यहां बैठे हैं। उन्होंने आगे कहा, मैनेजर हर बार कहता है कि वो मालिक से बात करेगा, लेकिन कोई समाधान नहीं निकलता। ये समस्या हर साल आती है, मालिक बदलते रहते हैं, लेकिन पेमेन्ट की समस्या वहीं की वही रहती है। इसका असर बच्चों की पढ़ाई पर भी पड़ता है। कक्षा 10 और 12 के बच्चे समय पर फीस न भर पाने के कारण पढ़ाई नहीं कर पाते और अंत में उन्हें भी बागान में काम करना पड़ता है और हालत हमारी तरह ही हो जाती है। सपना लामा ने ममता सरकार से एक जिम्मेदार और सक्षम मालिक नियुक्त करने की अपील भी की। ट्रेड यूनियन सदस्य अमीर जिम्बा ने बताया, 15 नवंबर तक की पेमेन्ट नहीं मिली है और 16 नवंबर से लेकर इस महीने की 7 तारीख तक की पेमेन्ट कब मिलेगी, इस बारे में कोई साफ जानकारी नहीं है। मैनेजमेंट आज देंगे कल देंगे कहकर सिर्फ तारीख बढ़ाता रहता है। उन्होंने आगे कहा, इस महीने विवाह, त्योहार और नया साल सब करीब है, बच्चों का एडमिशन भी शुरू होने वाला है। ऐसे समय में पेमेन्ट न मिलना श्रमिकों के लिए बहुत बड़ी परेशानी है और श्रमिकों का असंतोष होना स्वाभाविक है। अंत में उन्होंने कहा, मैनेजमेंट की तरफ से अब तक कोई ठोस जवाब नहीं मिला है, सिर्फ देख रहे हैं, कर देंगे कहकर बात टाल दी जाती है। इसी कारण आज श्रमिकों को पूरा दिन विरोध में बैठना पड़ा।
तपाईँहरूको समस्या राख्नुहोस्।
हाम्रो दुई पालिको पेमेन्ट नै भएको छैन। 7 तारिक हुने पेमेन्ट, यो 22 तारिक हुने पेमेन्ट अहिलेसम्म पाएको छैन। हाम्रो नानीहरूलाई ट्युसन दिनु सकेको छैन, पैसा दिनु सकेको छैन, ट्युसनको फिस दिनु सकेको छैन। हाम्रो घरमा चामल दाल छैन, हामी त्यही पैसाको लागि आएको यहाँ। आज म्यानेजरले भन्दैछ कि अहिले मालिकले अहिले कुरा गर्छ, अहिले कुरा गर्छ भनेर हामी 5:30 बजीदेखि आएर बसेको अफिसमा।
कहिलेदेखि पेमेन्ट अड्किएको?
हजुर, 22 तारिकदेखिको, 22 तारिकदेखिको आज कति 3 तारिक भइसक्यो, अहिलेसम्म एउटा पेमेन्ट छैन।
कहिलेदेखि पेमेन्ट अड्किएको?
अहिले भन्दैछ मालिकले भने अरे 10 तारिक दुईवटा पेमेन्ट पसाउँछ, तर आज हाम्रो खानु छैन, 10 तारिकसम्म कसरी पर्खेर बस्ने भन्नुहोस् त। हाम्रो यस्तो हालत भएको छ नि, यो रायमाटाङ बगान यस्तो हालत भएको छ हाम्रो अहिलेसम्म। अब खै को को नेताले ल्याउँछ, कसले ल्याउँछ, के ल्याउँछ यहाँ मालिक? हाम्रो हरेक साल यस्तै हुन्छ यो जग्गामा चाहिँ, रायमाटाङमा चाहिँ हरेक साल यस्तो हुन्छ हाम्रो।
जुनै मालिक आए पनि त्यही समस्या।
जुनै मालिक आयो नि यही समस्या भइरहेको छ हाम्रो। जति बेला हामीले हिन्दू महिनामा, अस्ति यो मालिक पस्ने बेलामा हिन्दू महिनामा हामीले कलम काट्यो, तिम्रो छिल गऱ्यो, त्यति बेला हाम्रो तलब 7 तारिक पस्ने तलब 3 तारिक 4 तारिक पस्ने थियो। आज जुन 50 केजी पत्ती हामीले एक ओजनमा 50 केजी झुन्झुराइदिएको तलबै हामीले पाएको छैन। यो चाहिँ के कारणले नपाएको, के गल्ती होला कसैबाट? त्यही भएर मालिकले तलब नदिएको। न पत्तीको तलब त दिनुपर्ने नि हामीले।
यस्तो प्रकारले पेमेन्ट अड्किरहन्छ, तपाईँहरूको जीवनशैली कसरी चल्दैछ त बगान क्षेत्रमा?
अब कसरी चल्दैछ हामीले चाहिँ हाम्रो जीवन त हाम्रो 50-60 50 वर्ष पार भइसक्यो। हाम्रो नानीहरू चाहिँ सुन्नुहोस्, हाम्रो नानीहरू चाहिँ पढाउनु पर्छ हामीले। टाइममा ट्युसन फिस दिएन भने हाम्रो नानीहरूको पढाइ खराब, हाम्रो नानीहरूको पढाइ खराब भएपछि हाम्रो नानीहरूले नोकरी पाउने होइन। अब अहिले 12, 10मा राम्रो एक्जाम चाहिँ यो चाहिँ भन्छ, त्यो पाउने होइन। त्यो नपाएको कारणले हाम्रो यसरी बगानमा आउनुपर्छ। बगानमा काम सारेपछि हाम्रो हालत कस्तो भइरहेको छ त्यस्तै हाम्रो नानीहरूको हालत हुन्छ। हामीलाई चाहिँ राम्रो मालिक चाहिँ अब ममता दिदीलाई भन्नुहुन्छ कि कसलाई भन्नुहुन्छ, तपाईँहरूले के गरेर सुन्छ, हामीलाई चाहिँ राम्रो मालिक चाहिँ यहाँ चाहिन्छ।
हजुर नाम।
सपना लामा।
हजुरहरू है यहाँनिर अहिले बसिरहनु भएको छ, भारी मात्रामा श्रमिकहरू पनि बसिरहनु भएको छ, के समस्या छ त हजुर?
समस्या के छ, नोभेम्बर महिनाको जुन चाहिँ 22 तारिक पाउनु पेमेन्ट अहिलेसम्म पाएको छैन। नोभेम्बर जुन चाहिँ 15 तारिकसम्म पाउनुपर्ने, 15 तारिकसम्मको, र 16 तारिकदेखिको लिएर यताको आज यो फेरि 7 तारिक पाउनुपर्ने, तर दुइटै पेमेन्टको अहिलेसम्म कुनै स्योर छैन अहिलेसम्म। त्यसैले गर्दा लेबरहरू असन्तुष्ट भएर चाहिँ आज अब डेट 22 तारिक पाउनुपर्ने, 24 तारिक दिन्छु भने 24 तारिक पनि भएन। त्यसको बादमा 26 तारिक भन्छ भन्यो, त्यो पनि भएन। त्यसको बादमा 1 तारिक भन्यो, त्यो पनि भएन। आज 2-3 तारिक पुगिसक्यो, अहिलेसम्म पनि कुनै पेमेन्टको स्योर छैन। त्यसले गर्दाखेरि अब समस्या त हामी गरिबीलाई हुँदो रहेछ, जसले चाहिँ अब 250 रुपियाँ हाजिरी जुन चाहिँ एकदमै न यो हाजिरी के भन्नु, यो हाजिरी पनि भन्नु लाज लाग्छ। तर यस्तो अवस्था जुन चाहिँ गरिबहरूको, जुन चाहिँ जनताहरूको गरिब अवस्थामा पनि यति बेलै सबै कुरो पर्छ, बिहा बरहरू पर्छ, नानीको एडमिसन, स्कुलको एडमिसनको समय आएको छ, स्कुल भर्ना गर्नुपर्छ। यो समयमा यसरी मालिकले यसरी पेमेन्ट दिएन भने त के अरे मजदुरहरू जुन चाहिँ असन्तुष्ट हुनु स्वाभाविक नै हो। यसमा हामी अब युनिट लिडरहरूले हामीले के भन्नु सक्छौँ र यसमा अब माथि सेन्ट्रल लिडरहरूले के गर्छ, कुरा कस्तो गर्छ, के गर्छ, त्यो म्यानेजमेन्टको अहिलेसम्म कुनै उत्तर छैन।
म्यानेजमेन्टले चाहिँ के भन्छ त?
अहिलेसम्म देखेका देखेको भन्दैछ अहिलेसम्म।
10 चोटि यो विषय लिएर हामी मिटिङहरू बसेको, बैठकहरू बसेको हामी सुन्न पाउँछौँ, केही निष्कर्ष निस्केन त?
अब निष्कर्ष अहिलेसम्म निक्लेको छैन, त्यो निष्कर्ष ननिक्लेको। अब हाम्रो यहाँनिर धेरै अब कुरो छ, लाइबिलिटी पनि पाउनु छ, त्यो लाइबिलिटी पनि पाएको छैन। अब धेरै कुरो छ, अब म्यानेजमेन्टलाई पनि के दोष दिने हामी? अब सेन्ट्रल लिडरहरूसँग अब के भयो, मालिकहरूसँग कस्तो सम्झौता भएको त्यो त हामीलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि हामी पनि अब त्यही हो, अब सेन्ट्रल लिडरकै राह हेरेर बसिरहेको छ, आशा हेरेर बसिरहेको छौँ। त्यही त हो, अरू त समस्या के छ।
हजुरको परिचय?
मेरो नाम अमिर जिम्बा।